नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
कांग्रेस र एमाले कार्यदल बनाएर संविधान संशोधनको प्रक्रियालाई प्रारम्भ गर्ने गृहमन्त्री लेखकको भनाई। संविधान संशोधनका लागि राष्ट्रिय सहमति बनाउने दावी।
सरकार विरुद्ध देशैभर कार्यक्रम गर्ने राप्रपाको निर्णय। सरकारका कारण भ्रष्टाचार संस्थागत हुनुका साथै मुलुक अस्तव्यस्त भएको निष्कर्ष।
जलविद्युत क्षेत्रमा निजी क्षेत्रको दायरा थप फराकिलो पार्नुपर्ने कांग्रेस सांसद थापाको भनाई। विद्युत उत्पादन अनुमति पत्र लिएर नदी होल्ड गर्ने प्रवृत्ति बढेको शर्माको धारणा।
टर्कीको बालिकेसिर प्रान्तको कारेसी क्षेत्रमा रहेको विस्फोटक पदार्थ बनाउने कारखानामा विस्फोट हुँदा 12 जनाको मृत्यु, 3 घाइते।
र पाँचथरमा जारी फाल्गुनन्द गोल्डकपमा मच्छिन्द्र फुटबल क्लबको सहज जित, न्यू स्टार सुनसरी 6-2 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। गृहमन्त्री रमेश लेखकले कांग्रेस र नेकपा एमालेको कार्यदल बनाएर संविधान संशोधनको छलफलको प्रक्रियालाई प्रारम्भ गर्ने बताउनु भएको छ। गृहमन्त्री लेखकले सरकारले संविधान संशोधन गर्न आवश्यक गृह कार्य अघि बढाइसकेको भन्दै छिट्टै दुई दलीय कार्यदल बनाएर छलफल सुरु गर्ने बताउनु भएको हो। उहाँले संविधान संशोधनका लागि राष्ट्रिय सहमति बनाउने जिकिर गर्नुभयो। संविधानको समीक्षाका साथै विषयवस्तुको पहिचान गरेर संशोधनको प्रक्रिया अघि बढाइने उहाँले बताउनुभयो। गृहमन्त्री लेखकले संविधान संशोधनका लागि भने केही समय लाग्ने धारणा राख्नुभयो। उहाँले समावेशितालाई कमजोर गर्न नभई थप सुदृढ बनाउनका लागि संविधान संशोधन गरिने प्रतिबद्धता जनाउनुभयो।
दुर्बल पक्षको समीक्षा गर्नेछौँ, संविधानमा समसामयिक रूपले परिमार्जन गर्नेछौँ। तर संविधानको संशोधन कुनै एउटा पार्टी या दुईटा पार्टीको मात्रै निर्णयले हुँदैन। हामी तत्कालै अब केही दिनपछि नेपाली कांग्रेस र नेकपा एमालेको जो दुईटा ठुला पार्टी अहिले सरकारमा पनि छौँ, हामी दुईटैको एउटा संयुक्त कार्यदल बनाएर पनि हामी संविधान संशोधनको छलफलको प्रक्रियालाई हामी प्रारम्भ गर्दैछौँ।
लेखकले संविधानको भावना अनुसारको कानून बन्न नसकेकाले दलित समुदायको अधिकार प्रत्याभूत हुन नसकेको उल्लेख गर्नुभयो। दलित समुदायको अधिकार स्थापित गर्नका लागि थप कानून निर्माण गर्ने उहाँको भनाइरहेको छ। नेपाली राजनीतिमा नयाँ सरकार बन्नु र भत्कनु नौलो विषय होइन। संसदमा कुनै पनि दलको बहुमत नहुँदा दुई वा दुई भन्दा बढी दल मिलेर जति नै बलियो सरकार गठन गरे पनि राजनैतिक स्थिरता हुन सकेको छैन। साना राजनैतिक दलहरूको बार्गेनिङले मुलुकको राजनीतिक निकै अस्थिर बनेको भन्दै प्रमुख दुई ठूला दलहरू मिलेर सरकार गठन भएको 6 महिना पनि पूरा भएको छैन। तर सत्ता फेरबदलको कसरत भने सुरु भइसकेको छ। अमृत ढकालको रिपोर्ट।
संसदीय अभ्यासमा प्रमुख प्रतिपक्षी दललाई वेटिङ गभर्नमेन्टका रूपमा हेर्ने गरिन्छ। संसदमा कुनै पनि दलको बहुमत नहुँदा दुई वा दुई भन्दा दलहरू मिलेर बनेको संसदमा प्रमुख प्रतिपक्षी दल कुनै पनि बेला सरकारमा सहभागी हुन सक्छ भन्नेमा धेरै सत्यता छ। त्यस्ता उदाहरणहरू नेपालको संसदीय अभ्यासमा पनि थुप्रै छन्। पछिल्लो 18 महिनालाई हेर्ने हो भने पनि कांग्रेस र एमाले पालैपालो प्रतिपक्ष र सत्ता पक्षको बेन्चमा बस्दै आएका छन्। यस्तै कांग्रेस एमालेको सत्ता यात्रापछि प्रतिपक्षको भूमिकामा धकेलिएको माओवादीले आफूलाई वेटिङ गभर्नमेन्टका रूपमा हेरिरहेको छ।
मैले 32 को संख्यालाई जादुको संख्या भयो हाम्रो भनेको थिएँ, यही हलमा हो। मेरो यो भनाइले उनीहरू अलि अझ बढी उद्वेलित र तरङ्गित पनि भए होलान्। मैले त्यो नभनेको भए नि हुन्थ्यो होला, तर पनि म के भन्छु भने अहिले पनि हाम्रो संख्या फेरि पनि म्याजिकै छ भन्छु। किनभने हामी 32 भएको हुनाले विपक्षी दलको प्रमुख विपक्षी दलको नेता छ हाम्रो पार्टी, र विपक्षी दल भनेको गभर्मेन्ट इन वेटिङ भन्छ, पर्खिराखेको सरकार हो। त्यसकारण यो सरकारलाई उल्ट्याएर बन्ने सरकार हाम्रै हो फेरि। त्यसकारण हामी चिन्तित हुनुपर्ने कुनै कुरा छैन।
सत्तामा हुँदा संसदमा भएको 32 सिटलाई जादुमयी संख्या भन्ने गरेका माओवादी अध्यक्ष पुष्पकमल दाहालले प्रतिपक्षको बेन्चमा पुग्दा पनि सोही कुरा दोहोऱ्याइरहेका छन्। कांग्रेस र एमालेको बीचमा फाटो आउन साथ माओवादी नै सरकार गठनका लागि निर्णायक हुने बुझेका दाहालले आफ्नो दल छिट्टै सरकारमा सहभागी हुने संकेत गरिरहेका छन्। आफूहरूलाई सत्ताले पर्खिरहेको उद्घोष गरेका माओवादी अध्यक्ष दाहालले भित्रभित्रै कांग्रेस र एमाले दुवै दलसँग सत्ता यात्राका लागि समानान्तर रूपमा संवाद चलाउँदै आएका छन्। नेकपा एमालेका नेताहरूसँग माओवादी नेताहरूले केपी ओलीको नेतृत्वमा बृहत वाम एकताको पहल गर्न आन्तरिक गृहकार्य गरिरहेका छन्। कतिपय माओवादी नेताहरूले 84 सालको निर्वाचनसम्मै केपी ओलीलाई प्रधानमन्त्रीमा समर्थन गर्ने पुष्पकमल दाहालको सन्देश बोकेर बालुवाटार जाने गरेका छन्। आगामी निर्वाचनमा एमाले र कांग्रेस मध्ये एकसँग गठबन्धन गर्न नपाए जनमत समेत जफत हुने निष्कर्षमा पुगेको माओवादीले ओली नेतृत्वको सरकारलाई स्वीकार गरेरै भए पनि अस्तित्व जोगाउन खोजिरहेको छ। तर कांग्रेससँगको सत्ता यात्रा तोड्न नसक्ने अवस्थामा पुगेको एमाले भने तत्काल माओवादीसँग सहकार्य गर्ने पक्षमा देखिएको छैन। माओवादीको उक्सावटमा लागेर अहिलेको समीकरण फेर्नु नहुने बताएको एमाले जसरी पनि वर्तमान सरकारलाई जोगाउनु पर्ने पक्षमा देखिएको छ।
यही प्रश्नको जवाफ कतिपल्ट दिने? मैले अब करिब करिब 18 महिना 17 महिना होला पालो, त्यसपछि शेरबहादुर देउवाजीलाई मैले हस्तान्तरण गर्छु। उहाँले 1.5 वर्ष चलाउनुहुन्छ, चुनाव गराउनुहुन्छ। हाम्रो चुनावसम्मको एग्रिमेन्ट छ। चुनावपछि अब हामी हरेकले बहुमत ल्याउने कोसिस गरौँला। बहुमत आयो भने आउँछ भन्ने हामीलाई विश्वास छ, हरेकलाई विश्वास छ। अब के अब विश्वास अनुसार बहुमत आयो भने बहुमतको सरकार बन्ला, आएन भने अरू तरिकाहरू होला।
एमाले सत्ता यात्रा गर्न नमाने कांग्रेससँग मिलेर पुरानै पाँच दलीय गठबन्धन बिउताउने विषयमा माओवादी केन्द्रभित्र छलफल भइरहेको छ। पुष्पकमल दाहालकै आग्रहमा माओवादी नेताहरू बारम्बार सरकारको नेतृत्व गरिदिनु पर्यो भन्दै शेरबहादुर देउवालाई बिन्ती बिसाउन बुढानीलकण्ठ धाउने गरेका छन्।
अहिले पनि प्रचण्डले हप्तामा एकपटक काङ्ग्रेसलाई खबर पठाउनुहुन्छ, लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भनेर। यो खबर पठाउने काम पहिला अर्कैले गर्थ्यो। काङ्ग्रेस संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि उपद्रो गर्ने हो, चलखेल गर्ने हो भने सरकार तल लाने माथि लिएर जाने सङ्ख्या सबैभन्दा बढी काङ्ग्रेससँग छ। तर काङ्ग्रेसले हिजो प्रचण्डलाई प्रधानमन्त्री मान्यो, आज काङ्ग्रेस केपी ओलीलाई प्रधानमन्त्री मानिरहेको छ। प्रधानमन्त्री बन्ने ताकत नभएर होइन, प्रधानमन्त्री बन्न नआउने भएर होइन, तर यो बेलामा प्रधानमन्त्री बन्ने कुरा महत्त्वपूर्ण होइन। यो बेलामा देशलाई स्थिर सरकार दिने कुरा महत्त्वपूर्ण हो, किनकि हामी सम्हाल्न चाहन्छौँ। हिजो शान्ति प्रक्रियाको बेलामा, संविधानको बेलामा सम्हालेको जस्तै हामी नेपाललाई सम्हाल्न चाहन्छौँ।
प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणको चाँजोपाँजो मिलाउन दिल्ली पुगेकी परराष्ट्र मन्त्री आर्जु देउवालाई भारतीय पक्षले सामान्य भेट समेत नदिएपछि माओवादी उत्साहित बनेको छ। गत भदौमा प्रधानमन्त्री सरह सम्मान दिएको परराष्ट्र मन्त्री आर्जु देउवालाई अहिले सामान्य भेट समेत नदिनुलाई भारत काङ्ग्रेससँग रुष्ट भएको रूपमा सहजै अनुमान गर्न सकिन्छ। भारतको चाहना विपरीत काङ्ग्रेसले केपी ओलीलाई प्रधानमन्त्रीमा समर्थन गरेपछि काङ्ग्रेससँग भारत चिडिएको धेरैको अनुमान छ। भारतले काङ्ग्रेसलाई ओलीसँगको सहकार्य तोड्न दबाब दिइरहेको कतिपयको बुझाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण अघि माओवादी अध्यक्ष पुष्पकमल दाहालले सरकारले चिनिया कार्ड खेलेको भन्दै दिएको अभिव्यक्तिले उनले आफू भारतप्रति लचिलो भएको सन्देश त्यसै बेला दिएका थिए। त्यसैले केपी ओलीलाई भारतले स्वीकार नगरेका बेला भारतकै बलमा ओली नेतृत्वको सरकार ढल्ने र आफूहरूले शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा समर्थन गरेर सरकारमा जान सकिने विषयमा माओवादी केन्द्रभित्र छलफल भइरहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको तयारी गर्न नयाँ दिल्ली पुगेकी परराष्ट्र मन्त्री आर्जु राणाको भारत बसाई उपलब्धिमूलक हुन सकेन। प्रधानमन्त्री ओलीको भ्रमणको मिति तय गर्न भारतीय पक्षसँग भेट हुने अपेक्षासहित युरोप भ्रमणबाट सिधै भारत पुगेकी परराष्ट्र मन्त्री आर्जुको कुनै पनि राजनैतिक पदाधिकारीहरूसँग भेट हुन सकेन। भारतीय पक्षसँग भेट गर्न भन्दै परराष्ट्र मन्त्री आर्जुले भ्रमणको कार्यतालिका लम्ब्याए पनि सबैले समयको अभाव देखाउँदै भेट दिन नमानेपछि आर्जु रित्तो हात स्वदेश फर्कनु परेको छ, जसका कारण प्रधानमन्त्री ओलीको भ्रमण पनि अनिश्चित बनेको छ। यशोदा भण्डारीको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको चाँजोपाँजो मिलाउन नयाँ दिल्ली पुगेकी परराष्ट्र मन्त्री आर्जु राणाको भारत बसाई उपलब्धिमूलक हुन सकेन। परराष्ट्र मन्त्री आर्जु प्रधानमन्त्री ओलीको भ्रमणको मिति तय गर्न पुष 4 गते युरोप भ्रमणबाट सिधै भारत पुगेकी थिइन्। भारतीय पक्षसँग भेट हुने अपेक्षासहित बिहिबार नयाँ दिल्ली ओर्लिएकी आर्जुलाई भारतीय सरकारी तथा राजनैतिक पक्षले भेट दिएनन्। परराष्ट्र मन्त्री आर्जुले भारतमा रहँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार अजित डोभाल, विदेश मन्त्री डाक्टर एस जयशंकर, गृहमन्त्री अमित शाह, रक्षा मन्त्री राजनाथ सिंह, विदेश मन्त्रालयका सचिव विक्रम मिश्री, भारतीय गुप्तचर संस्था रका प्रमुख र भारतीय जनता पार्टी भाजपाका विदेश विभाग इन्चार्ज डाक्टर विजय चौथाईवालेसँग भेट्न खोजेकी थिइन्। तर सबैले व्यस्त सेड्युल देखाउँदै भेट दिन मानेनन्। यतिसम्म कि रक्षाबन्धनका बेला राखी लगाइदिएकी भाजपाका विदेश विभाग इन्चार्ज चौथाईवालेले पनि भेट दिएनन्। त्यसो त परराष्ट्र मन्त्री भइकन भदौमा भएको आर्जुको पहिलो भारत भ्रमणमा उनले प्रधानमन्त्री सरहकै सम्मान पाएकी थिइन्। आर्जुले अहिले पनि भारत जाँदा त्यस्तै सम्मान पाउने अपेक्षा गर्दै प्रधानमन्त्री ओलीको भ्रमणको मिति तय गर्न पुगेकी थिइन्। तर भारत पुगेकी परराष्ट्र मन्त्री आर्जुलाई समयको अभाव देखाउँदै भारतीय कुनै पनि पक्षले भेट नदिएपछि उनी रित्तो हात स्वदेश फर्किन बाध्य भएकी छन्, जसका कारण प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण पनि अनिश्चित बनेको छ।
यो पालिको भ्रमण यो बारेमा भन्दा पनि हामीले चाहिँ यही यो मेरो चाहिँ कमिटमेन्ट थियो, यो चाइना जानेभन्दा अगाडिकै कमिटमेन्ट हो, यो इग्रो फाउन्डेसन र काठमाडौँ युनिभर्सिटीको प्रोग्रामलाई एड्रेस गर्ने, त्यो त्यहीमै सीमित थियो। र यो भ्रमण हाम्रो प्रधानमन्त्रीज्यूको त्यहाँको भ्रमणको बारेमा यो ट्रिपमा चाहिँ कुनै पनि हामीले कोहीसँग टाइम पनि लिएनौँ यो बारेमा छलफल गर्न र छलफल हामीले राख्दा पनि राखेनौँ।
भारतीय पक्षले आर्जुलाई भेट नदिनुले आर्जुसँग भारत सकारात्मक नरहेको कतिपयको बुझाइ छ। त्यसो त प्रधानमन्त्री केपी शर्मा ओलीले पहिला भारत भ्रमणमा जाने परम्परालाई तोडेर चीन भ्रमणमा गएपछि भारत सन्तुष्ट नभएको विश्लेषण भएको छ। साथै प्रधानमन्त्री ओलीले परराष्ट्र मन्त्री आर्जुको उपस्थितिमा बीआरआई फ्रेमवर्कमा हस्ताक्षर गरेपछि भारत ओलीसँग मात्र होइन आर्जुसँग पनि चिडिएको अधिकांशको तर्क छ। प्रधानमन्त्री ओलीले चीन भ्रमणबाट फर्किएकै दिन अब भारत भ्रमण पनि छिट्टै एरेन्ज गर्ने बताएका थिए। जसअनुसार यही पुस चौथो साता ओली भारत जाने चर्चा थियो, तर भ्रमण एरेन्ज गर्न दिल्ली पुगेकी आर्जुलाई नै भारतीय पक्षले व्यवस्था गर्यो। यता नेकपा एमालेका नेताहरूले भने प्रधानमन्त्री ओलीको उपयुक्त समयमा भारत भ्रमण हुने भन्दै यसलाई रोदनको विषय बनाउन नपर्ने बताएका छन्।
निम्तो दिएन वा तत्काल भारतले बोलाइदिइहाले भए हुन्थ्यो भन्ने गरेको हाम्रो त्यति धेरै फेरि रोदन कुदन पनि भएको विषय होइन। अब यो नियमित प्रक्रियाबाट अब उपयुक्त समयमा हाम्रो तर्फबाट भ्रमण हुन सक्छ, तर यसमा अब अहिले नै भइहाल्नुपर्छ भन्ने पनि भएन, समय आएपछि हुन सक्छ। हामी सन्तुलित परराष्ट्र नीतिका आधारबाट हाम्रो लागि चीन पनि बराबर हो, भारत पनि बराबर हो, दुवै हाम्रो समान छिमेकी देशहरू हुन्। हामी भारतलाई नजिक बनाएर चीनलाई टाढा राख्न चाहँदैनौँ, चीनलाई नजिक राखेर भारतलाई पनि टाढा राख्न चाहँदैनौँ।
परराष्ट्र मन्त्री आर्जु भारतमा छँदा सुरक्षा सल्लाहकार डोभाल प्रधानमन्त्री नरेन्द्र मोदीसँगै कुवेत भ्रमणमा गए। विदेश मन्त्री जयशंकर पनि कुवेततिर लागे भने विदेश सचिव मिश्री मरिसस गएर फर्किए, जसका कारण परराष्ट्र मन्त्री आर्जुको भारतीय पक्षसँग कुराकानी हुन सकेन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकार विरुद्ध देशैभर भण्डाफोर कार्यक्रम गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय धुम्बाराईमा मंगलबार बसेको राप्रपा केन्द्रीय कार्य सम्पादन समिति बैठकले वर्तमान सरकारका कारण भ्रष्टाचार संस्थागत हुनुका साथै मुलुक अस्तव्यस्त भएको निष्कर्ष निकाल्दै देशभरका सातवटै प्रदेशका साथै अन्य तहमा सरकार विरुद्ध भण्डाफोर र विरोध कार्यक्रम गर्ने निर्णय गरेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिनुभयो। ठूला दल मिलेर बनेको सरकारले जनतामा आशा जगाउन नसकेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले सरकारले अर्थतन्त्र चलायमान गराउन नसकेको, अन्तर्राष्ट्रिय सम्बन्धमा समेत असन्तुलित परराष्ट्र नीतिका कारण नेपाल भूराजनैतिक चक्रव्यूहमा फस्न जाने खतरामा पुगेको निष्कर्ष बैठकले निकालेको जानकारी दिनुभयो।
यो सरकार जुन कांग्रेस एमाले जस्तो ठुलो पार्टीहरू मिलेर बनेको सरकार थियो, त्यसले जनतामा आशा जगाउन नसकेको, जनताको जनजीविकाका सँग सम्बन्धित विषयहरूमा सम्बोधन गर्न नसकेको, अर्थतन्त्र चलायमान गराउन नसकेको मात्र होइन, अन्तर्राष्ट्रिय सम्बन्धहरूमा समेत उसको अस्पष्ट नीतिका कारण, असन्तुलित परराष्ट्र नीतिका कारण नेपाल भूराजनीतिक चक्रव्यूहमा फस्न जाने खतरामा पुगेको निष्कर्ष निकालेको छ।
बैठकमा पार्टीको आन्तरिक जिल्ला अधिवेशन तयारीको समीक्षा गरिएको लिङ्गदेनले बताउनुभयो। बैठकले सहकारी पीडितहरूको बचत फिर्ताको सुनिश्चितता गर्न र बचत फिर्ताको माग गर्दै आन्दोलन गरेका माथि सरकारले गरेको दमन तुरुन्त रोक्न पनि माग गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नेतृत्व कार्यवाहक सभापतिका रूपमा डीपी अर्यालले लिएका छन्। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा जिल्ला अदालत कास्कीमा अभियोग पत्र दायर भएसँगै रासोपा सभापति एवं संसदीय दलका नेता रवि लामिछानेको सांसद पद निलम्बित भएपछि अर्यालले कार्यवाहकका रूपमा पार्टीको नेतृत्व लिएका हुन्। लामिछानेको सांसद पद निलम्बन पार्टीको नेतृत्व डीपी अर्यालको काँधमा आएसँगै रासोपा पार्टीको भविष्य र आगामी कदमको विषयमा चासो बढेको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद निलम्बनमा परेसँगै पार्टीको नेतृत्व डीपी अर्यालको काँधमा आएको छ। कार्यवाहक सभापतिको जिम्मेवारी पाएसँगै नेतृत्व उनको काँधमा पुगेको हो। लामिछानेमाथि अनुसन्धान चलिरहेको तथा पार्टीको नेतृत्व अर्यालमा सरेसँगै पार्टीको भविष्य के होला भन्ने चासो बढेको छ। भ्रष्टाचारको विरोध र नो not again भन्ने नाराका साथ राष्ट्रिय राजनीतिमा प्रवेश गरेको रासोपा सरकारमा दुई पटक पुगे पनि निर्वाचनमा गरेका बाचा पूरा गर्न असफल भएको भन्दै आलोचना भइरहेको थियो। अहिले सभापति नै अनुसन्धानमा तानिँदा त्यसले पार्टीको भविष्य थप सङ्कटमा पर्ने जानकारहरूको विश्लेषण छ। अहिले सभापति रवि लामिछानेमाथि आरोप लाग्दा एक थरीले प्रतिशोध साधेको बताइरहँदा अर्का थरीले राजनीति सफा गर्छौं भन्नेहरूले नै राजनीतिक इमान्दारिता र नैतिकता प्रदर्शन गर्न नसकेको आरोप उक्त पार्टीलाई लगाइरहेका छन्। त्यसो त 2079 असार 7 गते स्थापना भएको रासोपाको स्थापना कालमा सैद्धान्तिक, राजनीतिक र वैचारिक दृष्टिकोण स्पष्ट थिएन। यद्यपि पछिल्लो समय उसले समाजवाद र लोकतन्त्रलाई आफ्नो प्रमुख सिद्धान्तका रूपमा प्रस्तुत गरेको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी एकपछि अर्को कार्यवाहकको अभ्यासमा देखिएको छ। सोमबार उपसभापति डीपी अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिने निर्णयसँगै रासोपामा अहिले 3 जना पदाधिकारी कार्यवाहक भएका छन्। छोटो समयमै लामिछाने सभापति रहेको पार्टीले जनविश्वास जित्दै 2079 मङ्सिरमा भएको आम निर्वाचनबाट संसदको चौथो ठूलो पार्टीका रूपमा उदाएको थियो। तर संसदीय यात्राकै क्रममा नागरिकता विवादमा सर्वोच्च अदालतले रविको नागरिकता बदर हुने फैसला सुनाएको थियो। 2079 माघ 13 गतेको फैसला लगत्तै सोही दिन बसेको रासोपाको पदाधिकारी र संसदीय दलको संयुक्त बैठकले सर्वोच्चको आदेश अनुसार पार्टीको काम कारबाही अघि बढाउने निर्णय गर्यो। जस अनुसार कार्यवाहक सभापति र संसदीय दलको कार्यवाहक नेताको जिम्मेवारी अर्याललाई दिएको थियो। अहिले फेरि लामिछाने सहकारी ठगी प्रकरणमा न्यायिक प्रक्रियामा सहभागी भएकाले पार्टीले अर्याललाई नै कार्यवाहकको जिम्मेवारी दिएको हो। रवि लामिछाने विरुद्ध आइतबार सम्पत्ति शुद्धिकरण, संगठित अपराध र सहकारी ठगीसँग सम्बन्धित 3वटा अभियोग लगाएर मुद्दा दायर भएको छ। अदालतमा मुद्दा दर्ता भएसँगै लामिछानेको सांसद पद समेत निलम्बन भइसकेको छ। रवि लामिछानेले क्लिन चिट पाउँछन् वा दोषी देखिन्छन् त्यो समयले नै बताउनेछ। तर अर्यालको काँधमा आएको जिम्मेवारी सहज भने नभएको जानकारहरूको तर्क छ। त्यसो त रासोपाकै नेता कार्यकर्ता समेत पार्टीको भविष्य अब कस्तो होला भन्ने चिन्तामा देखिन्छन्। धेरै पार्टीबाट आएकाहरू एकै ठाउँमा उभिएर अघि बढ्न समेत अब समस्या आउन सक्ने विश्लेषण भइरहेको समयमा अब पार्टीलाई अर्यालले कसरी अघि बढाउँछन् त्यो हेर्न भने बाँकी नै छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि जलविद्युत क्षेत्रमा निजी क्षेत्रको दायरा थप फराकिलो पार्नुपर्ने कांग्रेस सांसद थापाको भनाई। विद्युत उत्पादन अनुमति पत्र लिएर नदी होल्ड गर्ने प्रवृत्ति बढेको शर्माको धारणा। टर्कीको बालिकेसिर प्रान्तको कारेसी क्षेत्रमा रहेको विस्फोटक पदार्थ बनाउने कारखानामा विस्फोट हुँदा 12 जनाको मृत्यु, 3 घाइते। र पाँचथरमा जारी फाल्गुनन्द गोल्ड कपमा मच्छिन्द्र फुटबल क्लबको सहज जित, न्यू स्टार सुनसरी 6-2 गोल अन्तरले पराजित। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद निलम्बन भएको छ। पहिलो पटक दोहोरो नागरिकता प्रकरणमा सांसद पद गुमाएका लामिछानेले दोस्रो पटक सहकारी प्रकरणमा मुछिँदा प्रतिनिधि सभाको सदस्यबाट निलम्बन परेका छन्। संसदको चौथो दलको नेताको हैसियतमा रहेका लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको अभियोगमा मुद्दा दर्ता भएपछि सोमबार संसद सचिवालयले उनलाई प्रतिनिधि सभा सदस्यको पदबाट निलम्बन गरेको हो। अमृत ढकालको रिपोर्ट।
दोहोरो नागरिकता प्रकरणमा सर्वोच्च अदालतको फैसलापछि पहिलो पटक सांसद पद गुमाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सहकारी प्रकरणमा मुछिँदा दोस्रो पटक सांसद पद निलम्बनमा परेको छ। नेपाल र अमेरिका दुवै देशको नागरिकता लिएको अभियोग पुष्टि भएपछि 2079 साल माघ 13 गते रवि लामिछानेले नागरिकता, सांसद पद र उपप्रधान सहित गृहमन्त्री पद गुमाएका थिए। तर माघ 15 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट पुनः नेपाली नागरिकता लिएपछि लामिछाने पुनः चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित हुँदै दोस्रो पटक फेरि उपप्रधान सहित गृहमन्त्री बनेका थिए। 6 महिना अघि सत्ता समीकरण फेरिँदा उपप्रधान सहित गृहमन्त्री गुमाएका लामिछाने सहकारी ठगी प्रकरणमा मुद्दा दायर भएपछि सोमबार साँझदेखि प्रतिनिधि सभाको सदस्यबाट निलम्बनमा परेका छन्। अब अदालतबाट सफाई पाए मात्र रवि लामिछानेको निलम्बन फुकुवा हुनेछ। तर हालसम्मको प्रहरी अनुसन्धानको आधारमा भने रवि लामिछानेले सफाई पाउन सक्ने सम्भावना कमजोर देखिएको छ। रवि लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमाथि मुद्दा दायर भएकाले उनले सफाई पाउन मुस्किल भएको कानुनका जानकारहरू बताउँछन्।
उनलाई चाहिँ अब सहकारी को ऐनको दफा 122 को कसुर भन्ने देखिन्छ प्राइमा फेसी रूपमा। त्यसपछि त्यसमा 124 अनुसार यदि 10 करोडभन्दा बढीको रकम अपचलन भएको छ भने 8 वर्ष कैदको कुरा कानुनमा बन्दोबस्त गरिएको छ। तर उहाँलाई अब सङ्गठित अपराध पनि जोडिएकोले त्यो स्थापित भयो भने फेरि त्यसमा डेढी सजाय हुने बन्दोबस्त छ। र त्यति मात्र होइन, यसमा चाहिँ मल्टिपल क्राइमहरू, अरू विभिन्न किसिमका अपराधहरू पनि देखिन्छन्। सम्पत्ति शोधीकरणको कुरो पनि छ, अब कृत्यको कुरा पनि छ, अब धेरै किसिमको अपराधहरू जोडिएकोले अब यो कुन कुन ठहर हुन्छ, कसरी के हुन्छ, यो ट्रायल प्रोसेस कसरी अगाडि बढ्छ त्यो हामीले हेर्नुपर्ने हुन्छ। तर अब एउटा यदि कसुर स्थापित भयो भने अब कुन कुन कसुर स्थापित हुन्छ, के हुन्छ, सहकारीमै 8 वर्ष, सङ्गठित अपराधमा अर्को डेढी गर्दाखेरि चाहिँ के हो भने अब त्यही अनुसार हामी त्यसलाई बुझौँ।
रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणमा 27,89,44,700 रुपैयाँ बिगो दाबी सहित मुद्दा दर्ता गरिएको छ। यस्तै सहकारी ठगीतर्फ रवि लामिछानेसँग 3,37,65,000 रुपैयाँ बिगो माग गरिएको छ। आइतबार रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा अभियोग पत्र दायर गर्दै जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले रवि लामिछानेलाई अधिकतम 24 वर्षसम्म कैद सजाय गर्न माग दाबी लिएको छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार लामिछानेलाई 2 देखि 15 वर्षसम्म कैद सजाय हुन माग दाबी गरिएको छ। यस्तै सहकारी ठगीमा 4 देखि 6 वर्ष सजाय गर्नुपर्ने माग दाबी लिएको छ। रवि लामिछाने विरुद्ध सङ्गठित अपराधको अभियोग पनि लागेको छ। सङ्गठित अपराध निवारण ऐन 2070 अनुसार थप 50% सजाय हुने व्यवस्था छ। त्यसैले लामिछाने विरुद्ध दायर भएको कसुर पत्र अनुसार उनलाई कम्तीमा पनि 24 वर्षसम्म जेल सजाय हुने माग दाबी गरिएको हो। रवि लामिछाने विरुद्ध अभियोग पत्र दर्ता भइसकेको अवस्थामा उनकी धर्मपत्नी निकिता पौडेल पनि अनुसन्धानको घेरामा तानिएकी छन्। काठमाडौँको बानेश्वर स्थित साई स्वागत सहकारीको उपाध्यक्ष रहेकी पौडेलले उक्त सहकारीको रकम अपचलन गरेको आरोप छ। साई स्वागत सहकारीको रकम दुरुपयोग गरेको अभियोगमा उक्त सहकारीका पूर्व अध्यक्ष भरत जङ्गम आइतबार पक्राउ परिसकेका छन्। रवि लामिछाने र निकिता पौडेलको विवाह गर्ने क्रममा उक्त सहकारीबाट ऋण प्रवाह भएको भन्दै खबरहरू सार्वजनिक भइरहेका छन्। त्यसैले साई स्वागत सहकारीका पूर्व अध्यक्ष भरत जङ्गम पक्राउ परेपछि अब अनुसन्धानको सुई निकिता पौडेलतिर सोझिएको छ।
सांसदहरूले नेपालको जलविद्युत क्षेत्रको विकासमा निजी क्षेत्रको योगदान महत्त्वपूर्ण रहेकाले थप प्रोत्साहन गर्ने नीति ल्याउनु पर्ने धारणा राखेका छन्। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिमा विद्युत विधेयक 2080 माथि संशोधनकर्ता सांसदसँगको छलफलका क्रममा उनीहरूले राज्यले जलविद्युत क्षेत्रमा निजी क्षेत्रको योगदानलाई भुल्न नहुने समेत बताएका छन्। संशोधनकर्ता सांसद गगन कुमार थापाले जलविद्युत क्षेत्रमा निजी क्षेत्रको दायरा थप फराकिलो पार्नुपर्ने धारणा राख्नुभयो। उहाँले स्थानीय तहलाई 5 मेगावाट क्षमतासम्मको विद्युत उत्पादन गर्न दिने प्रावधान उचित नहुने र त्यसलाई घटाएर 3 मेगावाट बनाउनु पर्ने सुझाव दिनुभयो। सामुदायिक विद्युतीकरणको विषयलाई पूर्णतः बन्देज लगाउन नहुने उहाँले बताउनुभयो। थापाले सरकारको 51% स्वामित्व भएका जलविद्युत आयोजनाहरूका सन्दर्भमा प्रतिस्पर्धा गराउनु पर्नेमा जोड दिनुभयो।
आजको दिनमा यो उपयुक्त हुँदैन। त्यसैले यो एक गर्ने कि भन्ने खालको छलफल पनि हो, तर मैले यहाँ आफ्नो प्रस्तावमा, संशोधनको प्रस्तावमा 3 मेगावाटसम्मको जडित क्षमताको विद्युत आयोजनाको हकमा स्थानीय तह त्यहाँसम्म भयो भने चाहिँ अलिकति औचित्यपूर्ण हुन्छ कि भन्ने ढङ्गबाट यहाँभित्र प्रस्तुत गरेको छु।
त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले विद्युत उत्पादन अनुमति पत्र लिएर होल्ड गर्ने वा बिक्री वितरण गर्ने प्रवृत्ति रोक्ने विषयलाई कानूनमा नै व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले काम गर्न सक्ने क्षमताका आधारमा नै विद्युत उत्पादन अनुमति पत्र दिनुपर्ने धारणा राख्नुभयो। आयोजनाका नाममा नदी होल्ड गर्ने समस्या अहिले पश्चिम क्षेत्रमा देखिएकाले यसलाई कानून बनाएर समाधान गर्नुपर्ने उहाँले सुझाव दिनुभयो।
गर्ने यो चलिरहेको छ। यो व्यवस्थालाई रोक्ने कुरा हामीले सैद्धान्तिक रूपमा ऐनमा व्यवस्था गर्नुपर्छ। एकजना व्यक्तिले उसको आफ्नो आर्थिक अवस्था हैसियत अनुसार कति काम गर्न सक्छ त्यो अनुसारको लाइसेन्स दिने व्यवस्था भयो भने सायद एउटै व्यक्तिले यो लाइसेन्स बिक्री गर्ने कुराको अन्त्य हुन सक्छ।
त्यस्तै अन्य संशोधनकर्ता सांसदहरूले जलविद्युत आयोजना निर्माण गर्दा स्थानीयहरूलाई पनि सहज हुने गरी अघि बढाउने प्रावधानहरू कानूनमा नै समावेश गर्नुपर्ने धारणा राखेका थिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले स्वदेशी वस्तुको प्रोत्साहन गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। मन्त्री भण्डारीले स्वदेशमा उत्पादित हस्तकला लगायतका अन्य सामग्रीहरूको प्रयोगमा प्रोत्साहन गर्ने सरकारको नीति रहेको बताउनुभयो। स्वदेशी वस्तुको बजार व्यवस्थापनका लागि समेत मन्त्रालयले काम गरिरहेको उहाँले बताउनुभयो। मन्त्री भण्डारीले वाणिज्य विभागमा स्वदेशी वस्तु भनेर जानकारी गराइएका सामग्रीहरूलाई मन्त्रालयले विभिन्न प्रयोजनका लागि प्रयोग गर्ने उल्लेख गर्नुभयो। स्वदेशी उत्पादन भएका वस्तुको प्रयोग सम्बन्धी कार्यविधिलाई अघि बढाउनका लागि सरोकारवाला निकायसँग छिट्टै छलफल गरिने मन्त्री भण्डारीले बताउनुभयो।
यो मन्त्रालयमा आवश्यक पर्ने नेपाली वस्तु भनेर आइडेन्टिटी भएकाहरूलाई हामी के गर्छौँ भन्दा वाणिज्य विभागको एउटा पोर्टल राख्छौँ हामी त्यहाँ। त्यो पोर्टलमा हजुरले यसलाई उत्पादन गर्नुभयो भने यसको प्राइसिङ, यसको ब्रान्डिङ, यो चाहिँ हजुरको नामको या त्यो उद्योगको नामको पोर्टलमा दर्ता हुन्छ। दर्ता भइसकेपछि त्यो मूल्य प्राइस सबै निर्धारण हुन्छ। वा कुनै विदेशीलाई हामीले चाहिँ खाता लाउनु पर्यो भने या चाहिँ गिफ्ट दिनु पर्यो भने या यो दिन्छौँ या यो दिन्छौँ। यसरी अब welcome गर्दाखेरि हामी अब या त यही मकैको खोस्टाको बुकी दिन्छौँ या चाहिँ नेपाली फुलकै पनि दिन सक्छौँ। त्यसैले यी चिजहरू पहिला मन्त्रालय स्तरबाट अबका चाहिँ कुर्सी, टेबल, कागज, कलम यी सबै हामी डायरी यी जति उत्पादन हाम्रा चाहिँ 55-60 वस्तुहरू हामीले आइडेन्टिफाई।
महिला उद्यमीहरूले सरकारी तथा सार्वजनिक निकायमा कार्यरत कर्मचारीहरू तथा पदाधिकारीहरूले उपलब्ध भएसम्म स्वदेशी उत्पादन भएका वस्तुको प्रयोग सम्बन्धी निर्देशिका 2081 पारित भएको प्रति धन्यवाद दिएका थिए। नेपालबाट दक्षिण पूर्वी एसियाली देशहरूमा आकर्षक रोजगारीको आशामा जाने कामदारहरू मानव तस्करीको शिकार हुने घटनाहरू बढ्दै गएका छन्। विशेष गरी थाइल्यान्ड, कम्बोडिया, लाओस जस्ता देशहरूमा अवैध प्रवेश गर्ने क्रममा नेपालीहरू शोषण, दुर्व्यवहार र अमानवीय परिस्थितिहरू भोग्न बाध्य भएका घटनाहरू बढ्दै गएका हुन्। यस्ता घटनाका जोखिम न्यूनीकरण गर्न नेपाल सरकारले सोमबार 3 बुँदे ट्राभल एडभाइजरी जारी गरेको छ। साथै रोजगारदाताको विश्वसनीयता जाँच्न र वैधानिक प्रक्रियाको पालना गर्न सरकारवालाहरूले नागरिकलाई सचेत गराइरहेका छन्। यमुना सापकोटाको रिपोर्ट।
रोजगार र राम्रो जीवनस्तरको खोजीमा विदेश जाने नागरिकहरूको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। तर यस क्रममा मानव बेचबिखनको समस्या पनि गम्भीर रूपमा उब्जिएको छ। विशेष गरी थाइल्यान्ड, कम्बोडिया, लाओस जस्ता दक्षिण पूर्वी एसियाली देशहरूमा कामको प्रलोभनमा परेर नेपालीहरू मानव तस्करीको शिकार भइरहेका छन्। नेपालबाट दक्षिण पूर्वी एसियाली देशहरूमा जाने कामदारहरूको संख्या उल्लेखनीय छ। तर यी देशहरूमा अवैध रूपमा प्रवेश गर्ने क्रममा धेरै नेपालीहरू मानव तस्करीको शिकार बन्दै आएका छन्।
उनीहरूलाई राम्रो रोजगारको आश्वासन दिए पनि वास्तविकतामा शोषण, दुर्व्यवहार र अमानवीय परिस्थितिहरूको सामना गर्नु परेका घटनाहरू बाहिरिने गरेका छन्। विशेष गरी थाइल्यान्ड र कम्बोडियामा यौन शोषण र जबरजस्ती श्रममा लगाइने घटनाहरू समेत बढ्दो क्रममा रहेको तथ्याङ्क छ, जसलाई न्यूनीकरण गर्न नेपाल सरकारले मानव बेचबिखन नियन्त्रणका लागि विभिन्न कानुनी र प्रशासनिक उपायहरू अवलम्बन गर्दै आएको छ। विक्रमसम्म 2064 सालमा पारित मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐनले समेत यस अपराधलाई नियन्त्रण गर्न कानुनी आधार प्रदान गरेको छ। साथै सोमबार सरकारले म्यानमार, थाइल्यान्ड, कम्बोडिया र लाओस जस्ता देशहरूमा जान चाहने नेपालीहरूका लागि 3 बुँदे ट्राभल एडभाइजरी सार्वजनिक गरेको छ। आकर्षक तलबको प्रलोभन देखाई मानव बेचबिखन तथा अन्य आपराधिक गतिविधिमा संलग्न गिरोहहरूले विभिन्न देश पठाई यातना, काममा दुर्व्यवहार, तलब नदिने, जबरजस्ती अवैध काममा लगाइएका घटनाहरू बाहिरिने क्रम बढ्दो छ। त्यसैको रोकथामका लागि सरकारले सो एडभाइजरी सार्वजनिक गरेको हो। तर यस्ता घटना नियन्त्रणका लागि सरकारको प्रयास मात्र पर्याप्त हुँदैन। नागरिक स्तरमा पनि सचेतना र सहयोग आवश्यक छ। तसर्थ विदेश जानुअघि वैधानिक प्रक्रियाहरूको पालना, रोजगारदाताको विश्वसनीयता जाँच र सम्बन्धित निकायहरूसँग परामर्श गर्नु अत्यन्त महत्त्वपूर्ण रहेको सरकारवाला बताउँछन्।
वैदेशिक रोजगारमा म केमा जाँदैछु भन्ने कुरो पहिला त्यो जाने व्यक्तिले आफूले सबै कुरा बुझेर कन्फर्म भएर काहीँ डाउट छ भने वैदेशिक रोजगार विभागमा बुझ्ने, त्यस्तोमा बुझेर जाने नम्बर 1। नम्बर 2 चाहिँ अनि कुन माध्यमबाट कुन त्यो उसबाट जान लाग्यो, म्यान पावरबाट अथवा कुनै एजेन्टहरूबाट जान लाग्यो भने त्यसको रजिस्टर छ कि छैन त्यहाँ, होइन? त्यो डिमान्ड भएको जुन कम्पनीले जुन मान्छेले उसलाई त्यो फलानु कामको लागि भनेको छ त्यो काम त्यो हो कि होइन, त्यो बुझेर कन्फर्म भएर गयो भने अलिकति ठगिने सम्भावना कम हुन्छ। एक नम्बर त व्यक्ति आफै सचेत हुनु पर्यो।
सीमित स्रोत साधन, कमजोर प्रशासनिक संरचना र भ्रष्टाचारका कारण वैदेशिक रोजगारीका नाममा हुने ठगी र मानव तस्करी नियन्त्रणमा चुनौतीहरू कायमै छन्। विशेष गरी ग्रामीण भेगका नागरिकहरू सचेतना अभाव र रोजगारीको कमीले गर्दा तस्करहरूको प्रलोभनमा पर्न बाध्य छन्, जसका लागि सम्बन्धित निकायहरूले निगरानी बढाउन आवश्यक छ।
एक त वैदेशिक रोजगारमा जान नपर्ने अवस्था सिर्जना गर्न पर्ने चाहिँ नेपाल सरकारको दायित्व हुन्छ। त्यसैमा पनि अब बाध्यताले चाहिँ वैदेशिक रोजगारमा जानु परेको छ। त्यसको रेखदेख गर्ने, को अपराधमा परेछ, को ठगीमा परेको छ, कसले ठग्दैछ भन्ने कुरा चाहिँ यो विशुद्ध नेपाल सरकारको त्यो निकायले नै गर्नुपर्ने हुन्छ। त्यो निकाय बाहेक अरूले कसैले संरक्षण गर्छु भनेर सम्भव पनि देखिँदैन। त्यसो हुँदा यो नेपाल सरकार जो त्यसको विभाग हो, त्यो जुन विभागीय त्यो विभागले गर्नुपर्ने कर्तव्य चाहिँ नेपाल सरकारले नै गर्नुपर्छ।
विशेष गरी युरोप लगायत दक्षिण एसियाका देशहरूमा कामको खोजीमा जाने नेपालीहरू मानव तस्करीको जोखिममा छन्। नेपाल सरकारले यस समस्यालाई नियन्त्रण गर्न प्रयास गरे पनि प्रभावकारी निगरानी र कार्यान्वयनमा अझै सुधार आवश्यक छ। यस्तै विदेश जान सोच बनाएकाहरूले समेत सावधानी अपनाउनु पर्ने र वैधानिक प्रक्रियाहरूको पालना गर्न अत्यन्त जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
वैदेशिक रोजगारीमा पठाउने भन्दै मानव तस्करी र ठगीमा परेका थुप्रै नेपालीहरू विदेशमा बिचली भएका छन्। मेनपावरले भने जस्तो काम सेवा सुविधा नपाउँदा र कम्बोडिया, लाओस, थाइल्यान्ड लगायतका देशमा मानव बेचबिखनमा समेत नेपाली नागरिकहरू पर्ने गरेका छन्। यसले कतिपय नागरिकहरू अझै पनि उद्धारको पर्खाइमा भएको देखाउँछ। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, मानव तस्करी नियन्त्रण गर्न कसको भूमिका कस्तो हुनुपर्ला? हेर उनीहरूको भनाई उनीहरूकै शैलीमा।
विशेष त सरकार तहबाट चाहिँ यसको नियन्त्रणका लागि विभिन्न ऐनहरू, नियमहरू, नियमावली जारी गरेको नै छ। यसका निम्ति सबैभन्दा प्रथम त जनतामा जो चाहिँ वैदेशिक रोजगारको गन्तव्य आधार मानेर, जीविकोपार्जनको आधार मानेर वैदेशिक रोजगार गइराख्नु भएको छ, उहाँहरूले चाहिँ कम्तीमा पनि जनचेतनामूलक कार्यक्रमहरू, अन्य कानुनी परामर्शहरू र उहाँलाई पर्न गएको पीडालाई चाहिँ न्यूनीकरण गर्न, भवितव्य घट्ने घटनाहरूलाई न्यूनीकरण गर्नका लागि कम्तीमा पनि उहाँहरूलाई चाहिँ कानुनी शिक्षाको आवश्यकता पर्छ जस्तो लाग्छ। म एउटा कानुनी क्षेत्रको व्यक्ति भएको कारणले।
नबुझेर अर्काको लह लह लागेर विदेश गएर नि दुःख भएको हो क्या। तर जानी जानी पहिलाको जस्तो कसले फसायो भन्ने भन्दा पनि अहिले आफ्नै ज्ञानको अभाव, ज्ञान छ तर त्यो ज्ञानको सदुपयोग नगरेर अर्काको लह लह लाग्यो मान्छे बेचबिखन परे हो क्या। कानुन त उता पनि विदेशमा पनि यहाँभन्दा स्ट्रङ कानुन छ होइन। दुःख दिनुपर्ने महिलामाथि हुने हिंसाको बारेमा अझै भनौँ न, हिंसा भनेको महिलामाथि नै छ क्या, केटा मान्छे त बेचबिखनमा पनि त्यसरी पर्दैन।
त्यसले गर्दा अब नेपालमा झन् कडाइ छ होइन, राम्रैको, तर पनि त्यसको के सदुपयोग हुने काम गरेको काहीँ के हो भने यिनीहरू आफै अवेरनेस हुँदा हुँदै पनि त्यसलाई नेग्लेक्ट गरेर नै यिनीहरू बेचबिखन परेको जस्तो लाग्छ क्या मलाई चाहिँ। कानुन नभएको होइन, रेगुलेसन बढी नभए होइन, मोनिटरिङ गर्ने नभए होइन। अब यहाँ कानुन हुँदा हुँदै पनि तपाईँ कहाँ दिल्ली गएर छिर्छ क्या, नेपालको एयरपोर्टमा गए भइहाल्यो नि। अनि यिनीहरू छलेर आफै जान्छ क्या, अनि उहाँ गएर दुःख पाएको मात्र हो यिनीहरूले। पहिले आफू अवेरनेस हुनु पऱ्यो, जानेबुझ सबै छन्, मिडिया छ, तपाईँको सामाजिक सञ्जाल छ, त्यो त अप्ठ्यारो केही पनि छैन नि। तर अहिलेको बेला स्वयं आफै नै जिम्मेवार बढी हुनुपर्छ भन्ने मेरो भनाइ छ।
पहिले जाने मान्छे चाहिँ स्वयं अलि सचेत हुनु पर्यो होइन, त्यो सम्बन्धी जानकारी लिनु पर्यो। अनि सरकार पनि यो सम्बन्धी अलिकति नियम कानुनहरू होइन कडी कडा हिसाबले त्यस्तो ठगी गर्ने मान्छेहरू, त्यस्तो एजेन्टहरू छन् भने ती ठगहरूलाई चाहिँ सरकारले पनि निगरानीमा राख्नु पर्यो।
जो जाने मान्छे हो उसले नै त्यसको बारेमा सबै बुझेर जानुपर्छ, के काम हो, कस्तो हो, त्यसका शर्तहरू के छन्, अनि दलालको फेला नपरिकन सम्बन्धित त्यो दर्ता भएको हो कि त्यसको रिन्यू भएको छ छैन, कुन देशको हो, त्यसको पूर्व त्यो जुन म्यान पावर छ, एजेन्सी छ, त्यसको पूर्व काम के थियो बुझेर जानुपर्ने हुन्छ। त्यसमा आफै सचेत हुनुपर्छ। त्यसमाथि केही नभयो भने वैदेशिक रोजगार विभाग छ, मन्त्रालय छ, वैदेशिक रोजगार विभाग बोर्ड छ, त्यहाँ चाहिँ सम्पर्क राखेर सबै ठिक भएपछि मात्रै जानुपर्छ, अरूको लहलैमा लागेर जानुहुन्न भन्ने मेरो भनाइ छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि टर्कीको बालिकेसिर प्रान्तको कारेसी क्षेत्रमा रहेको विस्फोटक पदार्थ बनाउने कारखानामा विस्फोट हुँदा 12 जनाको मृत्यु, 3 घाइते। र पाँचथरमा जारी फाल्गुनन्द गोल्ड कपमा मच्छिन्द्र फुटबल क्लबको सहज जित, न्यू स्टार सुनसरी 6-2 गोल अन्तरले पराजित। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। टर्कीको एउटा कारखानामा भएको शक्तिशाली विस्फोटमा कम्तीमा 12 जनाको मृत्यु भएको छ। विस्फोट विस्फोटक पदार्थ बनाउने कारखानामा भएको हो। सञ्चार माध्यमहरूमा छापिएका खबरका अनुसार टर्कीको बालिकेसिर प्रान्तको कारेसी क्षेत्रमा रहेको कारखानामा विस्फोट भएको थियो। यस क्रममा कम्तीमा 12 जनाको मृत्यु भएको र अरू 3 जना घाइते भएको प्रान्तका गभर्नरले बताएका छन्। विस्फोटका कारण एउटा भवन ढलेको छ। आसपासको भवनमा पनि सामान्य क्षति पुगेको छ। अधिकारीहरूले यस घटनामाथि छानबिन सुरु गरेको बताएका छन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। पाँचथरमा जारी फाल्गुनन्द गोल्ड कपमा मच्छिन्द्र फुटबल क्लबले न्यू स्टार सुनसरी विरुद्ध सहज जित निकालेको छ। मंगलबार फिदी माविको खेल मैदानमा भएको खेलमा मच्छिन्द्रले न्यू स्टार सुनसरीलाई 6-2 गोल अन्तरले पराजित गरेको छ। खेलमा मच्छिन्द्रका बिजु भुजेलले 2 गोल, मनिष डाङ्गी, आदित्य साक्य र सौरभ सुब्बाले 1-1 गोल गरेका थिए भने न्यू स्टार सुनसरीका गोल रक्षक सञ्जय श्रेष्ठले आत्मघाती गोल गर्दा मच्छिन्द्रको पक्षमा 6 गोल पुगेको थियो। डिभिजन क्लब सामु कमजोर देखिएको सुनसरीका सुशील राई र सन्दीप श्रेष्ठले 1-1 गोल फर्काए। प्रतियोगिताको संस्करणमा नेपालका डिभिजनका 4 सहित जम्मा 10 टिम सहभागी रहेका छन्। गोल्ड कपको यो संस्करणको विजेताले नगद 10,00,555 रुपैयाँ सहित ट्रफी र उपविजेताले 5,00,555 सहित ट्रफी हात पार्नेछन्। प्रतियोगिताको फाइनल खेल आगामी पौष 15 गते हुनेछ। पुरुष फ्रेन्चाइज नेपाल भलिबल लिग NBL को लोगो सार्वजनिक भएको छ। एक कार्यक्रमका बीच खेलकुद मन्त्री तेजुलाल चौधरीले लोगो अनावरण र स्लोगन सार्वजनिक गर्नुभएको थियो।
उचाइको नयाँ उडान स्लोगन रहेको नेपाल भलिबल लिगको पहिलो सिजन आगामी 2025मा हुने जनाइएको छ। पहिलो संस्करणको लिगमा 6 टोलीको सहभागिता हुने र सिंगल राउन्ड रोबिनका आधारमा खेल हुने आयोजकले जनाएको छ। कार्यक्रममा खेलकुद मन्त्री चौधरीले खेलकुदको माहौल हुँदा पनि पूर्वाधार नहुँदा खेलकुदको सोचे जस्तो विकास हुन नसकेको बताउनुभयो। नेपाल ओलम्पिक कमिटिको निर्वाचनप्रति लक्षित गर्दै उहाँले अदालतको आदेश समेत नमान्ने प्रवृत्ति खेल संस्थामा देखिएको भन्दै सबैले ऐन नियम मान्नुपर्ने बताउनुभयो। उहाँले सरकारको निर्देशन र कानुन नमान्ने खेलकुद सङ्घहरूलाई कडा कारबाही गर्ने चेतावनी दिनुभयो।
छ। अदालतको आदेश नमान्ने पुनः जन्म भएको छ। त्यसकारण म आग्रह गर्न चाहन्छु सङ्घका साथीहरू, हाम्रो जुन कि ल्यान्ड ल छ, हाम्रो अदालतको जो निर्णय छ, निर्णय विरोध तपाईँहरू काम गर्नुभयो भने त्यो सङ्घहरू तपाईँहरूलाई कडा कारबाही गर्न म आज तपाईँहरूलाई आग्रह गर्न चाहन्छु।
9 दिनसम्म चल्ने लिगमा कुल 15 खेल हुने र लिगमा शीर्ष 2 स्थानमा रहने टोली बीच फाइनल खेल हुनेछ। कार्यक्रममा श्रीलङ्कामा भएको कावा अन्डर 20 पुरुष भलिबलको रजत विजेता नेपाली अन्डर 20 राष्ट्रिय टोलीका सदस्यलाई नगदसहित सम्मान गरिएको थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। कांग्रेस र एमाले कार्यदल बनाएर संविधान संशोधनको प्रक्रियालाई प्रारम्भ गर्ने गृहमन्त्री लेखकको भनाई। संविधान संशोधनका लागि राष्ट्रिय सहमति बनाउने दावी। सरकार विरुद्ध देशैभर कार्यक्रम गर्ने राप्रपाको निर्णय। सरकारका कारण भ्रष्टाचार संस्थागत हुनुका साथै मुलुक अस्तव्यस्त भएको निष्कर्ष। जलविद्युत क्षेत्रमा निजी क्षेत्रको दायरा थप फराकिलो पार्नुपर्ने कांग्रेस सांसद थापाको भनाई। विद्युत उत्पादन अनुमति पत्र लिएर नदी होल्ड गर्ने प्रवृत्ति बढेको शर्माको धारणा। टर्कीको बालिकेसिर प्रान्तको कारेसी क्षेत्रमा रहेको विस्फोटक पदार्थ बनाउने कारखानामा विस्फोट हुँदा 12 जनाको मृत्यु, 3 घाइते। र पाँचथरमा जारी फाल्गुनन्द गोल्डकपमा मच्छिन्द्र फुटबल क्लबको सहज जित, न्यू स्टार सुनसरी 6-2 गोल अन्तरले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।